दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 17 गते शनिबार। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, निर्वाचन लक्षित विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा समेट्नेछौँ। साथै दलका नेताहरू जिल्ला जिल्ला जान थालेका छन्। कोही ठाउँ नेताहरू भोट माग्न जाँदा लखटिएका छन् भने कोही ठाउँ पैसा बाँडेको खबरहरू आइरहेको छ। सुशीला कार्की सरकार बालेन शाहको नेतृत्वमा चलेको खुलासा भएको छ, यसबारेमा पनि जानकारी। हर्क साम्पाङले मेयर छाड्दा धरानवासीहरू किन भए उत्साहित र खुसी? चितवन क्षेत्रमा 3 संविधान जारी भएपछि काङ्ग्रेस एमाले पहिलो पटक उठाए आफ्नै उम्मेद्वार। गोकुल बास्कोटाको व्यङ्ग चुनाव अघिका कुरा सुन्दा कुनै दल पनि दोस्रो नहोलान् जस्तो छ। निर्वाचन आउन मात्रै 33 दिन बाँकी, आचार संहिता पालना गराउन निर्वाचन आयोग सक्रिय, 21वटा सोधियो स्पष्टीकरण। ओली र महेश बस्नेतका कारण नेकपा एमालेलाई भारी बन्दैछ फागुन 21 गतेको निर्वाचन। उम्मेद्वार खर्च सीमाभन्दा 10 गुणा बढी, चुनाव जित्न एजेन्डाकी पैसा, जेनजी फकाउने दबावमा नेकपा एमाले, रासोपाको छायामा कार्की सरकार। खगेन्द्र सुनुवारको गाई बारेको अभिव्यक्तिबारे रासोपाले माग्यो माफी। महेश बस्नेतको आग्रह, घुमन्ते उम्मेद्वारलाई विकास देखाइदिनुहोस्, भोट नेकपा एमालेलाई दिनुहोस्। बालेन र रासोपाबारे सिके राउतको टिप्पणी, मधेसले संघीयता विरोधी शक्तिलाई परास्त गर्छ, यो कुरा हेक्का रहोस्। सुदूरपश्चिमका 16 क्षेत्र घुमेर बालेन शाह फर्के, घन्टी बजाए तर मौन बसे, बोलेनन्। यो चुनावमा पुरानो नयाँ बीच होइन, खुलापनका समर्थक विरोधका बीच यस्तो हुँदैछ शक्ति सङ्घर्ष। ओलीलाई जिताउन भारतबाट आउन सक्छन् नक्कली मतदाता। झापामा खटिँदैछन् करिब 20,000 सुरक्षाकर्मी। झापा एपिसेन्टर बने तापनि खतराको उत्तिकै सङ्केत, हार्ने सङ्केत देखे ओलीले मचाउन सक्छन् वितण्डा। यसबारेमा पनि विशेष जानकारी। फेसबुकमा आफू विरुद्ध नकारात्मक कमेन्ट गर्नेलाई धमाधम ब्लक गर्दैछन् एमाले अध्यक्ष ओली, आखिर किन? यसबारेमा पनि जानकारी। झापा 5मा ओलीलाई कतिको छ जोखिम, दुर्गा प्रसाईले गरे यस्तो घोषणा। चुनाव कुनै पनि हालतमा हुन नदिने दाबी। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यस कारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर देश निर्वाचनमय भएको छ। दर्शकवृन्द, निर्वाचन आइराख्दा तपाईँको मत नयाँलाई जान्छ अथवा पुराना? 35 वर्षदेखि देशको रचगच गरिरहेका र देशमा भ्रष्टाचार गरिरहेका नेताहरूलाई भोट जान्छ अथवा नयाँ उदाएकालाई? तपाईँ देश बाहिरबाट हेर्दै हुनुहुन्छ, देशभित्रबाट, यसबारेमा पनि कमेन्ट गर्नुहोला। लागौँ पहिलो खबरतर्फ। चितवन क्षेत्रमा 3मा संविधान सभाबाट संविधान जारी भए यता पहिलोपटक काङ्ग्रेस र एमाले उम्मेद्वार दिएका छन्। चुनावी चासो भने नेकपा एमाले र रासोपाका उम्मेद्वारमा बढी देखिएको छ। नेकपाबाट भरतपुर महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर रेणु दाहाल उम्मेद्वार बनेकी छन्। रासोपाले भने 2079मा काठमाडौँ क्षेत्रमा 2बाट निर्वाचित सोभिता गौतमलाई यहाँ टिकट दिएको छ। चितवन क्षेत्रमा 3 नेकपा संयोजक तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2074मा प्रतिनिधि सभा सदस्यको निर्वाचन जितेको क्षेत्र हो। त्यति बेला एमाले दाहाललाई सघाएको थियो। काङ्ग्रेसले राप्रपाका उम्मेद्वारलाई मत हालेको थियो। 2079को निर्वाचनमा काङ्ग्रेस र माओवादी बीच तालमेल भयो। एमाले आफ्नो उम्मेद्वार उठाएन, काङ्ग्रेसका विद्रोही नेता दिनेश कोइरालालाई समर्थन गर्यो। यसले गर्दा काङ्ग्रेस र नेकपा एमालेका मतदाताले आफ्नै चुनाव चिन्हमा मत हाल्न पाएनन्। विजय भने राप्रपाका विक्रम पाण्डे भए। आसन्न प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्रमा 3बाट नेकपाकी रेणु दाहाल 49, रासोपाकी सविता 30 सँगै काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ 77, एमालेबाट शङ्करदास थपलिया 56, राप्रपाबाट दीपक थापा मगर 47 उम्मेद्वार रहेका छन्। जसबाट थमन सिंह सुनार, नेमकिपाका बद्री लक्ष्मी कौवा, राष्ट्रिय जनमोर्चाबाट कृष्णबहादुर केसी, प्रलोपाका वृद्धिराज तामाङ, मङ्गोल नेसनल अर्गनाइजेसनबाट टेकबहादुर तामाङ उम्मेद्वार रहेका छन्। नेकपा संयुक्तबाट जितबहादुर विक, राष्ट्रिय नागरिक पार्टीबाट विजय गुरुङ, नेसनल रिपब्लिक नेपालबाट सेतीमाया तामाङ, श्रम संस्कृति पार्टीबाट तोजमान गुरुङ, नेकपा माओवादीबाट आशिक प्रसाद महतो, उज्यालो नेपालबाट डम्बबहादुर तामाङ र नागरिक उन्मुक्ति पार्टीबाट हरिमाया महतोले उम्मेदवारी दिएका छन्।
लामो समयपछि आफ्नो पार्टीबाट उम्मेदवारी परेकाले काङ्ग्रेस र एमालेका कार्यकर्ता उत्साही छन्। चितवन क्षेत्रमा 3मा पहिले काङ्ग्रेस बलियो मानिन्थ्यो, तर केन्द्रले अर्को दललाई चुनावमा सघाउने निर्णय गरेपछि असन्तुष्ट हुन्थ्यो। 2074 2079का चुनावमा काङ्ग्रेसले गठबन्धन गरेको दलमा उम्मेद्वार पराजित भएका थिए। गठबन्धनबारे उम्मेद्वार नउठाउँदा काङ्ग्रेसले मत पनि गुम्दै गएको थियो। गएको निर्वाचनमा समानुपातीतर्फ चितवन क्षेत्र नम्बर 3मा काङ्ग्रेस पाँचौं भएको थियो। चितवन क्षेत्र नम्बर 3का मतदाताले नेकपा र रासोपाका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिरहेका छन्। नेकपा उम्मेद्वार रेणु दाहालले भरतपुर महानगर प्रमुखको चुनाव 2074 2079मा जितेकी थिइन्। 2074को भरतपुर महानगरपालिकाको चुनावमा मतगणना अन्तिमतिर पुगेका बेला मतपत्र च्यातिएको प्रकरण बहुचर्चित बनेको थियो। रेणुले हार्ने देखिएपछि मतपत्र च्यातेर पुनः मतदान गराई निर्वाचन गराइएको आरोप तत्कालीन माओवादीमाथि लागेको थियो। त्यतिबेला तत्कालीन माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री थिए। स्थानीय निर्वाचनमा काङ्ग्रेससँग तालमेल थियो। पुनः मतदानपछि रेणु 43,127 मतले विजय हुँदा निकटतम प्रतिद्वन्द्वी एमालेका देवी गेवालले 42,924 मत ल्याएका थिए। रेणुलाई काङ्ग्रेसले सघाएको थियो। 2079को स्थानीय तह निर्वाचनमा भने रेणु फराकिलो मतान्तरले विजयी भन्। काङ्ग्रेससँगकै तालमेलका कारण उनले 52,028 मत ल्याइन्। निकटतम प्रतिद्वन्द्वी एमालेका विजय सुवेदीले 39,582 मत प्राप्त गरेका थिए। दुईपटक गरी 8 वर्ष नगर प्रमुख रहँदा भरतपुर महानगरको नेतृत्वमा विकास निर्माणको लहर नै चलेको नगरवासीको भनाइ छ। उनले महानगरलाई लगाएको गुण मार्फत तिर्नु गुण मतमार्फत तिर्नुपर्छ भन्ने मतदाता प्रशस्तै भेटिन्छन्। रेणुसँग संविधान सभा सदस्यको अनुभव पनि छ। रासोपा उम्मेद्वार सोभिता गौतमलाई बलियो प्रतिस्पर्धीका रूपमा हरिएको छ। 2079को निर्वाचनमा उनी काठमाडौँ क्षेत्रमा 2मा 15,238 मत ल्याएर निर्वाचित भएकी थिइन्। त्यतिबेला काङ्ग्रेस माओवादी गठबन्धनकी उम्मेद्वार पूर्व सभामुख ओन्सरी घरती, एमालेका उम्मेद्वार मणिराम फुयाल र राप्रपा उम्मेद्वार कुन्ती देवी पोखरेललाई उनले हराएकी थिइन्। काठमाडौँ 2मा दोस्रो बढी फुयालले 11,566 मत प्राप्त गरेकी थिइन्। यतिखेर भने चितवन क्षेत्रमा 2को निर्वाचनलाई पनि निकै रोचकका साथ हेरिएको छ। रेणु दाहालको विरासत जोगाउने कि नयाँ हाबी हुने भन्ने यतिखेर निकै ठुलो घम्सा घम्सी चितवन क्षेत्रमा नम्बर 2मा नै देखिएको छ। तपाईँको मत राख्नुहोस्, रेणु दाहालले जित्छिन् कि सविता गौतमले? त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले चुनाव अघिको दलहरूको कुरा सुन्दा कुनै पनि दल दोस्रो नहुने जस्तो देखिएको भन्दै व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल मार्फत बास्कोटाले सबै जितेको मात्रै नभई एकल सरकार नै बनाइसकेको देखिएको भन्दै व्यङ्ग्य गरेका हुन्। आज शनिबार बिहान फेसबुक मार्फत अभिव्यक्ति सार्वजनिक गर्दै गोकुल बास्कोटाले यस्तो व्यङ्ग्य गरेका छन्। चुनाव जित्ने दाबी र सिट आकलन सुन्दा पढ्दा कोही पनि दोस्रो हुँदैन। बास्कोटाले लेखेका छन्, सबैले जितेको मात्र होइन, एकल सरकार नै बनाइसकेको देखियो, तर खास कुरा मतदातामा निर्भर रहने उनले बताएका छन्। मतदाताको मनमा के छ र परिणाम त्यही नै प्रकट होला। हो हल्ला, झुटमुट, आरोप प्रत्यारोप त युरोप अमेरिकामा त देखिन्छ, यो त नेपालमा मामुली कुरो भएको बास्कोटाले व्यङ्ग्यात्मक रूपमा भनेका छन्। यतिखेर सामाजिक सञ्जालमा भने एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने क्रम जारी रहेको छ, जसले गर्दा पनि एकले अर्कालाई खुइलाउने कसरी हुन्छ मतदाता अगाडि आफूहरू राम्रो बन्न खोज्ने उम्मेद्वारहरू व्यापक रूपमा देखिन्छन्। किनकि यतिखेर फागुन 21 गतिको निर्वाचन नजिकै गर्दा दलहरू यतिखेर चुनावी मैदानमा होमिसकेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उम्मेद्वार खर्च सीमाभन्दा 10 गुणा बढी खर्च गर्छन् उम्मेद्वार। चुनाव जित्न एजेन्डा कि पैसा चाहिन्छ, यसबारेमा जानौँ। चुनाव र खर्च भनेका नङ र मासु जस्तै हुन्। चुनाव अघि सरकार र उम्मेद्वार दुवैको खल्ती भारी हुन्छ, सकेपछि रित्तिन्छ। केही समयदेखि त चुनावमा अधिक खर्च गर्ने प्रतिस्पर्धा नै चलेको छ। हुन त पैसाले होइन, एजेन्डाले चुनाव जितिन्छ भन्ने आदर्श कुरा धेरैले गर्छन्, तर अध्ययनहरूले देखाएका छन् निर्वाचन आयोगले तोकेको सीमाभन्दा करिब 10 गुणा बढी खर्च गरेपछि मात्रै उम्मेद्वारले चुनाव जित्ने सम्भावना बलियो देखिएको छ। यस आलेखमा चुनावमा उम्मेद्वार, दल र सरकारको खर्च कति हुन्छ, त्यो पैसा कहाँ कहाँ जान्छ, कहाँ पैसा कहाँबाट आउँछ र त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विश्लेषण गरिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि हालै खर्च सीमा तोकेको छ। निर्वाचन क्षेत्र अनुसार यो सीमा 25 लाखदेखि 33 लाख रुपियाँसम्म छ। काठमाडौँ जिल्लाका 5 निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 25 लाख खर्च गर्न पाउँछन्। पहाडी र हिमाली जिल्लाका 26 निर्वाचन क्षेत्रमा अधिकतम 33 लाख रुपियाँ खर्च गर्न पाउने व्यवस्था गरिएको छ। कागजमा हेर्दा खर्च त्यति नै हो जस्तो लाग्छ, तर उम्मेद्वारहरूको अनुभव र स्वतन्त्र अध्ययनहरूका अनुसार वास्तविक खर्च यो सीमाभन्दा झण्डै 10 गुणा बढी हुन्छ।
2079 सालको प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारले कति खर्च गरे भन्ने विस्तृत स्वतन्त्र अध्ययन भेटिएको छैन, तर निर्वाचन पर्यवेक्षण समिति नेपालले गरेको एक अध्ययन जुन the Asia फाउन्डेसनले प्रकाशन गरेको थियो, त्यसले 2074 सालको सङ्घीय निर्वाचनबारे गरेको अध्ययन रोचक छ। त्यो अध्ययनले प्रतिनिधि सभामा जितेर आउने उम्मेद्वारले औसत 2 करोड 13 लाख रुपियाँ खर्चसम्म गरेको पाइएको छ। अध्ययनमा सङ्घ र प्रदेशका उम्मेद्वारलाई 3 वर्गमा विभाजन गरिएको थियो: जित्ने विजेता, निकटतम प्रतिद्वन्द्वी दोस्रो हुने र अन्य उम्मेद्वार। अध्ययन अनुसार त्यस बेला 189 उम्मेद्वारसँग प्रत्यक्ष अन्तर्वार्ता लिएको थियो, विस्तृत फारम भराइएको थियो र त्यसका आधारमा खर्च अनुमान निकालिएको थियो। नतिजा यसरी देखियो कि सङ्घीय प्रतिनिधि सभामा जित्ने उम्मेद्वारको औसत खर्च 2 करोड 13 लाख रुपियाँ बराबर थियो। निकटतम प्रतिद्वन्द्वीको औसत खर्च 1 करोड 49 लाख र अन्य उम्मेद्वारको औसत खर्च करिब 85 लाख रुपियाँसम्म थियो। त्यो चुनावमा प्रत्यक्ष प्रणालीबाट सङ्घीयतर्फ 1940 उम्मेद्वार थिए। ती सबै मिलेर करिब 19 अर्ब 63 करोड रुपियाँ खर्च गरेको निष्कर्ष अध्ययनले देखाएको छ, जसले गर्दा पनि देशमा कति भ्रष्टाचार हुन्छ भन्ने कुरा यो निर्वाचनले पनि देखाउँछ। जति निर्वाचनमा खर्च गर्यो त्यति नै बढी भ्रष्टाचार हुन्छ भन्ने मान्यता छ र त्यही अनुसार पनि हुन्छ, किनकि त्यति धेरै 2 करोड 2.5 करोड रुपियाँ खर्च गरेर 5 वर्षको लागि संसद बनेर त्यति पैसा असुल्न सक्छ त? सांसदको तलबले पक्कै पनि सक्दैन। यसले गर्दा पनि भ्रष्टाचार दिन प्रतिदिन, दिनको 2 गुणा रातको चौगुना भन्दै बढ्दै गएको छ। नेपाली जनतालाई ऋणको भारी बोकाइँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। एकातिर रेल, सुरुङ र पानी जहाजका सपना सुनाइरहेका नेता, अर्कोतिर ऋणमा डुबेको देश, बेरोजगारीले पलायन भएका युवा र सडकमा गोली खान बाध्य पुस्ता। केपी शर्मा ओलीको राजनीतिक यात्रा विकासका नाराबाट सुरु भएको भए पनि आज त्यो यात्रा जनआक्रोश, अविश्वास र प्रश्नहरूको भारीमा आइपुगेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा आफूलाई राष्ट्रिय विकासका संवाहकको रूपमा प्रस्तुत गर्न मन पराउने नेता हुन्। उनका सार्वजनिक भाषण र अभिव्यक्तिहरूमा सधैँ रेल, सुरुङ, डिजिटल नेपाल, लोडसेडिङ अन्त्य, मेलम्ची अन्तर्राष्ट्रिय विमानस्थल, वृद्ध भत्ता, स्वास्थ्य बीमा, घर घरमा ग्यास पाइपलाइन जस्ता महत्वाकांक्षी योजनाहरूको सूची दोहोरिरहन्छ। ओलीका अनुसार उनले सुनाउने यी तिलस्मी योजनाहरू एमाले सरकारका ऐतिहासिक उपलब्धि हुन्। तर राजनीतिक विश्लेषकहरूका अनुसार ओलीको दावी र नेपाली समाजको यथार्थबीच गहिरो खाडल छ। विकासका नाममा प्रस्तुत गरिएका अधिकांश परियोजना कागजी, अधुरा र प्रचारमुखी देखिन्छन्। ओलीको कार्यकाल देश आर्थिक, सामाजिक र राजनीतिक सङ्कटको चक्रबाट गुज्रिरहेको बेला बित्यो। ओलीको राजनीतिक शैली ठूला सपना र भावनात्मक नारामा आधारित रहेको भन्दै आलोचना हुने गरेको छ। उनले आफूलाई रेल ल्याउने प्रधानमन्त्री, पानी जहाज ल्याउने नेता, डिजिटल नेपालको सूत्रधार, समृद्ध नेपाल सुखी नेपालको नेपालीको परिकल्पनाकार र अझै महत्त्वपूर्ण रूपमा लिपुले कालापानी र लिम्पियाधुरा चुच्चे नक्सामा समेट्ने राष्ट्रवादी पात्रका रूपमा उभ्याउने प्रयास गरेका छन्। तर यी सबै दाबीको यथार्थ के हो भन्ने प्रश्न आज झन तीव्र बनेको छ। रेल र पानी जहाज जस्ता योजना अझै अध्ययन, सम्झौता र उद्घाटनमै सीमित छन्। डिजिटल नेपाल घोषणापछि पनि सरकारी कार्यालयहरू कागजी फाइल, घुस र ढिला सुस्तीमै चलिरहेको छ। मेलम्ची खानेपानी दशकौंको प्रतीक्षापछि अस्थायी रूपमा सञ्चालनमा आएको भए पनि अझै दिगो समाधान बन्न सकिरहेको छैन। अर्कोतर्फ ओली शासनको यथार्थ चित्र झन निराशजनक। देशमाथि 30 खर्ब रुपियाँभन्दा बढीको विदेशी ऋणको बोझ, 80 लाखभन्दा बढी युवा रोजगारीको खोजीमा विदेश पलायन, सहकारी घोटाला, ललिता निवास भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण, एनसेल कर प्रकरण, एयरपोर्ट सुन तस्करी, ओम्नी जस्ता काण्डहरूले राज्य संयन्त्र नै बदनाम। यी तथ्यहरूले ओलीको राजनीतिक विकास भन्दा बढी प्रचार र व्यवस्थापनको राजनीतिमा सीमित भएको देखाउँछ। ओलीको राजनीतिक जीवनमा सबैभन्दा निर्णायक मोड भदौ 23 गतेको जेनजी आन्दोलन बन्यो। सामाजिक न्याय, भ्रष्टाचारको विरोध र जवाबदेहिताको माग गर्दै सडकमा उत्रिएका युवाहरू राज्यको दमनसँग ठोकिए। संसद भवन आसपास भएको हिंसात्मक घटनामा दर्जनौं युवाको ज्यान गयो र अझै सयौं घाइते अवस्थामा छन्। भदौ 23 गते बिहान माइतीघर मण्डलामा कलेजको ड्रेसमै भेला भएका युवाहरू सरकार विरुद्ध नाराबाजी गर्न लागेको कुरा सरकारलाई थाहा नभएको होइन, तर सरकारले धैर्यता गुमाउँदा धेरै हेर्दा हेर्दै आगोमा होमियो। देश हेर्दा हेर्दै आगोमा होमियो। 24 भदौमा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएर हेलिकप्टरमा झुन्डिएर भाग्नुपर्ने अवस्था आयो। सैनिक ब्यारेकबाट सार्वजनिक भए जस्तै ओलीले संविधान दिवसको सन्देश मार्फत जेनजी आन्दोलनमा षड्यन्त्रकारीहरू घुसपैठ गरी हिंसा मचाएको दावी गरे, तर ती षड्यन्त्रकारी को थिए भन्ने कुरा उनले कहिले खुलाएनन्। उल्टै उनले सरकारले प्रहरलाई गोली चलाउने आदेश नदिएको दावी गर्दै जिम्मेवारीबाट पन्छिन खोजे। अन्तरिम सरकारले गठन गरेको उच्चस्तरीय छानबिन आयोगमा बयान दिँदै ओलीले पुनः आफूले गोली चलाउने आदेश नदिएको बताएका छन्। सामाजिक सञ्जालमा भरम चिरौँ भन्दै लेखेको लामो स्टाटसमा उनले बालबालिकालाई घेरेर यस्तो ठाउँमा पुर्याइएको जहाँ कानुनले स्वत गोली चलाउने आदेश दिन्छ भन्ने तर्क समेत अगाडि सारे। तर नेपालको कुन कानुनले स्वत गोली चलाउने आदेश दिन्छ प्रश्न व्यापक बनिरहेको छ। स्थानीय प्रशासन 2028 वा अन्य कुनै कानुनमा टाउको र छातीमा ताकेर गोली हान्न पाउने स्पष्ट व्यवस्था छैन। पछिल्लो समय ओलीका फेसबुक पोस्टहरू निरन्तर नकारात्मक प्रतिक्रियाले भरिन थालेका छन्। नो ओली ओन्ली बालेन लेख्ने ट्रेन्ड नै चलेको छ। एमाले अध्यक्ष ओली र अन्य नेताहरूका पोस्टमा comment box no not no Oli only Balen भन्ने नाराले ढाकिएको देखिन्छ। यसैबीच फागुन 21 गते हुने निर्वाचनअघि एमालेबाट ओली, काङ्ग्रेसबाट गगन थापा, रासोपाबाट बालेन शाहबीच सार्वजनिक बहस गराउनु पर्ने माग व्यापक रूपमा उठेको छ। ओलीले आफू बहसका लागि तयार रहेको बताएका थिए, तर बालेन शाहले 76 जना बच्चाको हत्यारा र उसका मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा अपराध सामेल हुनु हो भन्दै कडा प्रतिक्रिया दिँदै यस्तो बहस अस्वीकार गरे। बालेनको यो अभिव्यक्तिपछि ओलीका लागि सार्वजनिक बहस मार्फत आफूलाई निर्दोष साबित गर्ने सम्भावित राजनीतिक प्लेटफर्म नै बन्द भएको विश्लेषणहरूको टिप्पणी रहेको छ। आयोगले बालेनसँग स्पष्टीकरण सोधे पनि बहस गर्न तयार भएका ओलीका लागि जनमत सकारात्मक बनेको छ। एमालेका महासचिव शङ्कर पोखरेलले पनि रासपा नेताबाट भइरहेको आरोपको प्रतिवाद सामाजिक सञ्जाल मार्फत गरिराखेका छन्। जेनजी आन्दोलनपछि एमाले अध्यक्ष ओली, महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत लगायतका युवा नेताहरू रासपा र बालेनमाथि खनिँदै आएका छन्। बालेन झन ओलीसँगै चुनाव लड्न झापा पुगेपछि रासपा र एमाले बीच तीव्र बाजाबाज भइरहेको छ। नेताहरूको संवाद अब व्यक्तिगत गाली मात्रै नभई समुदायलाई समेत लक्षित गर्ने गरी परिणत देखिएको छ। केही दिन अघि एमाले अध्यक्ष ओली र महेश बस्नेतका अभिव्यक्तिले मधेसी समुदायको भावनामा आहत पुग्ने गरी आलोचना भयो। खास गरी काठमाडौँका मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा आएका शाहले आफूलाई मधेसीका छौरा भनेर परिचय गराउँदा बस्नेतले छाउरा शब्द प्रयोग गरी विवादास्पद अभिव्यक्ति दिए, जसले गर्दा आफ्नै बोलीका कारण पनि यी नेताहरूको जमानत जफत नहोला भन्न सकिँदैन। त्यसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुन्छ कि हुन्न भन्ने चासोको विषय समेत बनिराखेको छ। किनकि दलहरू एकले अर्कालाई आरोप लगाउने, गाली गलोच गर्ने, तल्लो स्तरको गाली गरेर बदनाम गर्ने खालका जुन टिक्का टिप्पणी भइराखेका छन्, त्यसले पनि निष्पक्ष रूपमा निर्वाचन हुन्छ कि हुन्न भन्ने अवस्था पुगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन गराउने एकल म्यान्डेट पाएको गैरदलीय सरकार रासोपाको छायाका कारण श्रृङ्खलाबद्ध बदनामीको दाग बेहोर्नुपर्ने अवस्थामा पुगेको छ। जेनजी आन्दोलनपछि उत्पन्न अवस्था शान्तिपूर्ण रूपमा अवतरण गराउँदै निष्पक्ष र भयरहित ढङ्गले निर्वाचन सम्पन्न गरेर लोकतन्त्रलाई ट्र्याकमा हिँडाउनु पर्ने जिम्मेवारी सहित नियुक्ति प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदका सदस्यका व्यवहार, निर्णय र त्यसको प्रभाव स्वतन्त्र नरहेको विज्ञको टिप्पणी छ। अन्तरिम सरकारमा सहभागी हुने मन्त्री छनौट र उनीहरूको सम्बद्धता विषयले सुरुदेखि नै विवादमा परेकी प्रधानमन्त्री कार्कीको मन्त्री परिषद र उनका निर्णय दिन प्रतिदिन विवादमा पर्दै आएका छन्। विवादका बीच मन्त्री परिषदमा नियुक्ति मन्त्रीले झण्डा हल्लाउँदै राजनीतिक गतिविधि गरेपछि औपचारिक रूपमा विवादमा जोडिएका मन्त्रीलाई क्याबिनेट छोड्न भनेपछि अनौपचारिक रूपमा कार्कीकै संरक्षणमा रासोपाकी गतिविधि भइरहेको देखिएको छ। रासोपाकै एक नेताका अनुसार कार्की क्याबिनेट रासोपाको विधान अनुसारको उम्मेद्वार क्लब जस्तै भएको हो। रासोपाको विधानमा उम्मेद्वार बन्न क्लबमा बसेर पार्टी हित अनुसार सरकारी काम कारबाहीमा गरिने अभ्यासको ब्लुप्रिन्ट प्रस्तुत गरिन्छ। कार्की सरकारका मन्त्रीका कामलाई उम्मेद्वार क्लबको कामका रूपमा हेरिएको ती नेताले औलाएका छन्। कार्की क्याबिनेट गैरदलीय आवरणमा एकदलीय भए जस्तो व्यवहार मन्त्री परिषदमा सामेल धेरै मन्त्रीका गतिविधिबाट देखिएको राजनीतिक वृत्तमा टिप्पणी हुन थालेको छ। रासोपाबाट उम्मेद्वार हुने अन्तिम टुङ्गो भएपछि मात्रै राजीनामा दिएका मन्त्री जगदीश खरेल र बब्लु गुप्ताले दिनदिनै बदनाम गराए पनि प्रधानमन्त्री सुशीला कार्कीले अन्तिम दिनसम्म पनि संरक्षण गरिरहनु र राजीनामा लगतै उनीहरू उम्मेद्वार बन्नुले पनि मन्त्री परिषदमा परेको रासोपाको छाया उदाङ्गो भएको छ। पुराना दलको सत्ता सराप गर्ने र नयाँ जेनजीलाई अवसर दिनुपर्ने वकालत गरिरहेका महावीर पुनलाई म्याग्दीमा रासोपाले समर्थन गरिसके उनको पनि संलग्नता पहिचान भएको छ भने पार्टी एकता गरी प्राविधिक व्यवस्थापन नमिलेर पुनः विभाजन भएका कुलमान घिसिङको समेत आबद्धता प्रष्ट भएको छ। सरकारमा रहेका मन्त्री अनिल कुमार सिन्हाले भाषण मार्फत 3 वर्षमा एउटा पनि काम नबनाउने दललाई भोट नदिनु भन्ने आह्वानलाई डिप्लोम्याटिक अपिलका रूपमा हेर्न सकिने कानुनी व्यवसायी बताउँछन्।
कानुन मन्त्री सिन्हाले केही दिन अघि घुमाउरो शैलीमा नयाँ दललाई भोट मागेर आफ्नो राजनीतिक आबद्धता देखाएका थिए, जसले गर्दा पनि सरकार पुराका पुरा रासपाको वरिपरि घुमेको विश्लेषण भइराखेको छ। र अझ त्यसैमाथि रवि लामिछानेका मुद्दाहरू महाधिवक्ताले फिर्ता बोलाउने निर्णय गरिसके छन्, सरकार आलोचनाको शिकार बनेको हो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाँके क्षेत्रमा 3बाट उम्मेद्वार बनेका खगेन्द्र सुनारको विवादित अभिव्यक्तिलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सुनारले राष्ट्रिय जनावर गाईको विषयमा दिएको अभिव्यक्ति विवादित बनेपछि रासोपाले ध्यान आकर्षण भएको जनाएको हो। शुक्रबार महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै रासोपामा जोडिनु अगाडि सुनारले व्यक्त गरेको अभिव्यक्तिलाई लिएर समाजमा पर्न गएको अन्यल र धार्मिक सांस्कृतिक भावनामा पुगेको चोटप्रति पूर्ण क्षमा याचना मागिसकेको बताए। उनले सार्वजनिक रूपमै आफू शाकाहारी भएको, कुनै पनि पशुपन्छी हत्याको पक्षमा नरहेको र राष्ट्रिय जनावर गाईप्रतिको सम्मानमा कुनै दुविधा नरहेको स्पष्ट पारिसकेका छन्। सामाजिक सञ्जालमा व्यक्त केही प्रसङ्गहरूलाई तोडमोड गरी प्रचार समेत गरिएको भए पनि त्यसबाट उत्पन्न भ्रम र ठेस पुगेको भावनाप्रति उहाँले क्षमा याचना गर्दै आलोचना समेत गर्नुभएको छ। विज्ञप्तिमा रासोपाले भनेको छ, पार्टीले उम्मेद्वार सुनारलाई सो सम्बन्धमा सचेत गराउनुका साथै भविष्यमा आफ्ना अभिव्यक्ति र व्यवहारमा थप संयमित परिपक्वता र सार्वजनिक मर्यादा कायम राख्न ध्यान आकर्षण गराएको महामन्त्री बुर्लाकोटीले बताएका छन्। सुनारको उद्देश्य कुनै पनि धर्म, संस्कृति वा राष्ट्रिय प्रतीकको अपमान गर्ने नभएको कुरामा पार्टी आश्वस्त रहेको समेत बुर्लाकोटीले बताएका छन्। रासोपाको विधान र प्रस्तावनाले नेपालको इतिहास, सनातन सभ्यता तथा धार्मिक संस्कृति विविधतामा आधारित र सह अस्तित्व, त्यसैगरी पारस्परिक सम्मानका लागि आफ्नो मूल मर्म मानेको भन्दै बुर्लाकोटीद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। हामी नेपालको स्वतन्त्र सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकतालाई अछुडो राख्न सधैँ कटिबद्ध छौँ। रासोपा कुनै पनि प्रकारका उत्तेजनात्मक गतिविधि वा सामाजिक सद्भाव बिगार्ने तत्त्वहरूको पक्षमा नरहेको समेत विज्ञप्ति मार्फत रासोपाले स्पष्ट पारेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले देशभर घुमन्ती उम्मेद्वार जाने चलन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चलाएको आरोप लगाएका छन्। राष्ट्रिय युवा सङ्घ केन्द्रीय युवा परिषदको बैठकलाई सम्बोधन गर्ने क्रममा उनले घुमन्ती उम्मेद्वारहरूले घुमाएर फर्काउन मतदाताहरूलाई आग्रह गरे। उनले घुमन्ती उम्मेद्वार देशभर जाने चलन रासोपाले चलाएको छ, घुमन्तीलाई घुमाइदिनुहोस्, विकास समृद्ध देखाइदिनुहोस्, भोट नेकपा एमालेलाई हालिदिनुहोस्, सचिव बस्नेतले भने। साथै उनले झापा लगायत देशभरका मतदाताले यसपटक रैथाने उम्मेद्वारलाई नै मतदान गर्न पनि आग्रह गरेका छन्। म झापा लगायतका देशभरका मतदाताले अनुरोध गर्न चाहन्छु, यसपटकको चुनावमा घुमन्ती उम्मेद्वारलाई बाई बाई, रैथाने उम्मेद्वार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ती उम्मेद्वार मुर्दाबादको नारा लगाउन उनले आग्रह गरे। साथै उनले आफ्नो पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च भइरहेको बताए। पूर्व प्रधानमन्त्री ओलीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च हुँदैछ, यो कुरामा सबै सजग हुनुपर्ने समेत उनले बताउने गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्यसैगरी यता जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सङ्घीयता विरोधी भएको बताउँदै मधेसबाट यस्ता पार्टीलाई हराउनु पर्ने बताए। मधेसले सङ्घीयता विरोधी शक्तिलाई पराजित गर्दै अगाडि बढ्ने उनको भनाइ छ। त्यो नै मधेसी शहीदको सम्मान हुने उनले उल्लेख गरेका छन्। सयौं शहीदको बलिदानी, लाखौं आन्दोलनकारीको सङ्घर्ष र दशकौंको आन्दोलन प्रस्ताव सङ्घीयता आएको उनको भनाइ छ। सैकडौं शहीदको बलिदानी, लाखौं आन्दोलनकारीको सङ्घर्ष र दशकौं आन्दोलन प्रस्ताव सङ्घीयता आएको हो। मधेसले सङ्घीयता विरोधी शक्तिलाई परास्त गर्ने नै छ। पार्टी कुनै पनि एक व्यक्तिले मधेसको मत तान्न निर्वाचनको मुखमा दिएको अभिव्यक्तिले चल्ने होइन। पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले पारित गरेको नीतिले चल्ने हो, फेसबुकमा उनले लेखेका छन्। सङ्घीयता खारेज गर्नु रासोपाको निरन्तरको एजेन्डा रहँदै आएको छ। यो पार्टीको बैठकबाट निर्णय नै गरेको कुरा हो। यसर्थ मधेस यी सङ्घीयता विरोधी शक्तिलाई पराजित गर्दै अगाडि बढ्नेछ, त्यो नै मधेसी शहीदको सम्मान हुने सीके राउतको भनाइ छ।